आजको यो दार्शनिक कविता All the World's a Stage अर्थात् सम्पूर्ण संसार एउटा रङ्गमञ्च हो, महान अङ्ग्रेजी कवि विलियम सेक्सपियरद्वारा रचित एउटा गहिरो अर्थ बोकेको कविता हो। विलियम सेक्सपियरको जन्म सन् 1564मा र मृत्यु सन् 1616मा भएको थियो। उहाँ रेनेसा एराका प्रसिद्ध अङ्ग्रेजी कवि, नाटककार र अभिनेता हुनुहुन्थ्यो, जसलाई आजको विश्वमा सबैभन्दा महान लेखक मानिन्छ। उहाँका विश्व प्रसिद्ध नाटकहरूमा Hamlet, Othello, King Lear, Romeo and Juliet र म्याकबेथ पर्छन्। आजको यो कविता विलियम सेक्सपियरको नाटक एज you like it को दोस्रो अङ्क र सातौं दृश्यबाट लिएको हो। तपाईहरूको जानकारीका लागि भनिदिउँ, टेक्स्ट बुकमा छैठौं दृश्य लेखेको छ, तर त्यो गलत हो। यो अङ्क दोस्रो दृश्य सातौंमा ज्याक्सले प्रवचन दिएको हो। कवितामा रहेका यी हरफहरूलाई एकजना निकै दुखी पात्र ज्याक्सले एकल प्रवचन अर्थात् मोनोलोग मार्फत दिएका हुन्। यस कवितामा विलियम सेक्सपियरले जीवनलाई एउटा नाटकको मञ्चसँग तुलना गरेर मानिसको जीवनको सातवटा चरणहरूको यात्रा देखाउनु भएको छ, जुन जन्मदेखि मृत्युसम्मको यात्रा हो। अब यस कवितामा रहेका थिम्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा धेरै महत्त्वपूर्ण थिम्सहरू भेटाउन सक्छौँ। नम्बर फर्स्ट, जीवनको चक्र। सेक्सपियरले मानव जीवनलाई सात चरणमा विभाजन गरी जन्मदेखि मृत्युसम्मको यात्रालाई प्रस्तुत गर्नुभएको छ। नम्बर सेकेन्ड, नाटकको तुलना। कविले यस विश्वलाई रङ्गमञ्च र मानिसहरूलाई अभिनेताहरू मान्दै तिनीहरूको प्रवेश र बाहिर निस्किने क्रियाकलापलाई जीवनको सुरुवात र अन्त्य अर्थात् मृत्युसँग जोड्नु भएको छ। नम्बर थर्ड, क्षणिकता। अन्तिम चरणमा मानिस आफ्नो सम्पूर्ण कुराहरू गुमाएर दोस्रो बाल्यकालमा पुग्छ, जुन जीवनको क्षणिकता र अस्थायित्व देखाउँछ। अब यस कविताको सेटिङको कुरा गर्ने हो भने हामी सेटिङको रूपमा यस कवितामा नाटक एज you like इटको काल्पनिक वन क्षेत्र अर्थात् फरेस्ट अफ आर्डनको मूल सेटिङ भेटाउँछौँ, जहाँ दुखी ज्याक्सले यो प्रवचन दिन्छन्। कवितामा समय अवधि खुलाइएको छैन, तर यो जीवनको विभिन्न उमेरका चरणहरूको निरन्तर यात्रालाई दर्शाउँछ, जुन जङ्गलको शान्त वातावरणमा गहिरो चिन्तनको रूपमा प्रस्तुत हुन्छ। यस सेटिङले जीवनको प्राकृतिक चक्र र मानिसको भूमिकालाई दार्शनिक रूपमा प्रस्तुत गरेको छ। अब कवितामा रहेका क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा पात्रहरू यस प्रकार भेटाउँछौँ। नम्बर फर्स्ट, म्यालनकली ज्याक्स। दुखी ज्याक्स कविताका मूल वक्ता हुन्, जो नाटकमा उदासीन र दार्शनिक स्वभावका छन्। उहाँ यस कवितामा जीवनको सातवटा फरक फरक चरणहरूको विश्लेषण गर्नुहुन्छ। नम्बर सेकेन्ड, सामान्य मानिसहरू। यहाँ ज्याक्सको प्रवचन सुन्ने केही सामान्य मानिसहरू छन्। प्रवचनभित्र कविताले प्रत्येक व्यक्तिलाई अभिनेताको रूपमा चित्रण गरेको छ। यी मानिसहरू कवितामा जीवनका विभिन्न भूमिका खेल्छन्। अब यस कवितामा रहेका नैतिक पाठहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा ज्यादै उपयोगी नैतिक पाठहरू भेटाउन सक्छौँ। नम्बर फर्स्ट, हामीहरूले जीवनको हरेक चरणलाई महत्त्व दिनुपर्दछ, किनकि प्रत्येक चरण क्षणिक छ। नम्बर सेकेन्ड, हामीहरूले अहङ्कार र लोभबाट टाढा रहनुपर्छ, किनकि यी सम्पूर्ण कुराहरू हाम्रो वृद्ध अवस्थामा गुम्छन्। नम्बर थर्ड, हामीहरूको जीवन एक नाटक जस्तै हो, त्यसैले हामीहरूले सन्तुलित र सार्थक रूपमा बाँच्नु पर्दछ।
अब कवितामा कविको लेखन शैलीको कुरा गर्ने हो भने हामीहरू यहाँ सेक्सपियरले साधारण तर प्रभावशाली भाषामा प्रवचन शैलीको प्रयोग गर्नुभएको भेटाउँछौँ, जुन निकै दार्शनिक र चित्रमय छ। उहाँले मेटाफर अर्थात् रूपक र सिमिली अर्थात् उपमाको प्रयोग मार्फत जीवनको हरेक चरणलाई जीवन्त बनाउनु भएको छ। सम्पूर्ण संसारलाई रङ्गमञ्च र मानिसलाई अभिनेताको रूपमा देखाएर उहाँले हामीलाई जीवन एउटा नाटक हो जुन सुरु हुन्छ र अन्त्य हुन्छ भनी पाठ सिकाउनु भएको छ। उहाँको यस शैलीले कवितालाई गहिरो बनाएको छ। यस शैलीले पाठकलाई जीवनको सत्यतातर्फ सोच्न बाध्य गर्छ। अब यस कविताको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। All the World's a Stage is a philosophical monologue composed by English poet William Shakespeare. The lines of the poem have been taken from one of the Shakespeare's plays, As You Like It. This poem presents the real aspect of human life, where the world and its people have been presented metaphorically as a stage and the players. This poem has presented the real theme that a person is the ultimate loser in the game of life. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको आन्सर्सहरूका लागि ज्यादै नै उपयोगी हुन्छन्। यिनीहरूको उपयोग गरी हामी हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै long summaries, short summaries, authentic question आन्सरहरू चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 11 को एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौँ यस दार्शनिक कविताको समरीतर्फ। आजको यस कवितामा परम्परागत स्ट्यान्जाहरू अर्थात् श्लोकहरू छैनन्। यसको साटो यो कविता एउटै निरन्तर पाठको रूपमा लेखिएको छ, जसमा सातवटा फरक फरक चरणहरू वा मानव जीवनका सात अलग अलग उमेर बारे वर्णन गरिएको छ। सो तपाईहरू सम्पूर्णलाई प्रत्येक चरण सुन्न र बुझ्न अनुरोध गर्दछु। यस कविताको अन्त्यमा हामीहरू यस कवितासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर पनि छलफल गर्नेछौँ। आजको यो कविता All the World's a Stage मा वक्ता ज्याक्स सुरुमा यस संसार र यहाँका पुरुषहरू र महिलाहरूको तुलना रङ्गमञ्च र अभिनेताहरूसँग गर्नुहुन्छ। उहाँका अनुसार यो सम्पूर्ण संसार एउटा स्टेज अर्थात् रङ्गमञ्च हो, जहाँ सम्पूर्ण पुरुषहरू र महिलाहरू केवल अभिनेताहरू हुन्। तिनीहरूका आआफ्ना प्रवेशद्वारहरू र बाहिर निस्किने द्वारहरू हुन्छन्, अर्थात् तिनीहरू जन्मिन्छन् र मर्छन्। यस संसारमा अर्थात् यस रङ्गमञ्चमा प्रत्येक मान्छे आफ्नो जीवनकालमा सातवटा फरक फरक उमेरका विभिन्न चरणहरूमा विभिन्न भूमिकाहरू खेल्दछ। यो कविताले मानिसको जीवनलाई सातवटा अलग अलग चरणमा विभाजन गरेको छ र ती चरणहरूको विस्तृत परिभाषा र गतिविधिहरू यस प्रकार छन्। यो शिशुको चरण जीवनको सुरुवात हो, जहाँ बच्चा नर्स अर्थात् आमाको काखमा हुन्छ। यस चरणमा बच्चा रुन्छ र बान्ता गर्छ, जुन असहायताको संकेत हो। यहाँ यस चरणमा बच्चा आफ्नो कुरा बुझाउन सक्दैन र पूर्ण रूपमा अरूमाथि निर्भर हुन्छ। यहाँ दोस्रो चरणमा बालक स्कुल जाने कराउने विद्यार्थी हुन्छ। ऊ आफ्नो बिहानको चम्किलो अनुहारसहित आफ्नो सानो झोला काँधमा राखी सुस्ताएर अनिच्छा साथ एउटा चिप्ले किरा झैँ स्कुलतिर बिस्तारै लाग्छ। यहाँ बालकको पढाइप्रतिको अनिच्छालाई प्रस्तुत गरिएको छ। अब यहाँ तेस्रो चरणमा त्यो बालक एक युवा प्रेमीको भूमिका खेल्दछ। यहाँ ऊ तातो सास फेर्ने युवा हुन्छ। ऊ यहाँ आफ्नो प्रेमिकाको आइब्रोको दुखान्त गाथा गीत रचना गरी गाउँछ, जुन उसको प्रेमको तीव्रतालाई व्यक्त गर्छ। अब यहाँ चौथो चरणमा हामी उसलाई एक जवान सैनिकको रूपमा भेटाउँछौँ। ऊ निकै साहसी र महत्वाकांक्षी हुन्छ। यस चरणमा ऊ अनौठा कसमहरूले भरिएको हुन्छ। ऊ दारी भएको चितुवा जस्तो देखिन्छ। ऊ आफूले गर्ने सम्पूर्ण कार्यहरूमा प्रतिष्ठा खोज्छ र प्रतिष्ठाका लागि निकै ईर्ष्यालु हुन्छ। ऊ अचानक र तेज झगडा गर्छ। ऊ बबल अर्थात् झिनो प्रतिष्ठा कमाउन युद्धमा मर्न तयार हुन्छ। ऊ क्यानन अर्थात् तोपको मुखमा पनि साहसी देखिन्छ र प्रतिष्ठाका लागि मर्न पनि डराउँदैन। अब यहाँ पाँचौं चरणमा हामी मानिसलाई परिपक्व न्यायाधीशको रूपमा भेटाउँछौँ। ऊ गोलो पेट भएको र राम्रो टोपीको अस्तर, गम्भीर आँखा र औपचारिक रूपमा काटिएको दाढी, बुद्धिमानी विचार र आधुनिक उदाहरणहरूले भरिएको हुन्छ। ऊ आफ्नो बुद्धि र अनुभवले न्याय गर्छ। यसरी ऊ आफ्नो भूमिका खेल्दछ। अब छैठौं चरणमा मानिस वृद्ध अवस्थामा पुग्छ। यस चरणमा ऊ कमजोर, नाकमाथि चस्मा, चप्पल, खुकुलो प्यान्ट लगाउँछ। उसको जवान उमेरको मोजा अहिले धेरै ठुलो देखिन्छ, किनकि उसको खुट्टा सानो र सुक्खा भएको हुन्छ। उसको जवानीको बलियो आवाज अब पुनः बालकको जस्तो पातलो र कमजोर बन्छ, जसले घिउ र फुस्सको आवाज निकाल्छ र शरीर कमजोर हुन्छ, जुन युवा अवस्थाको अन्त्यको संकेत हो। दोस्रो बाल्यकाल जीवनको अन्तिम चरण हो, जहाँ मानिस दाँत, सान्स टिथ, आँखा, सान्स आइज, स्वाद, सान्स टेस्ट र सबै कुरा गुमाउँछ। यहाँ सान्स भनेको बिना हो। यस चरणमा मानिस फेरि असहाय र बिर्सिने अवस्थामा पुग्छ र यो अजीब घटनाको इतिहास अर्थात् स्ट्रेन्ज इभेन्टफुल हिस्ट्रीको अन्त्य हो, अर्थात् जीवनको नाटकको अन्त्य हो। सेक्सपियरले यो चरणलाई निकै दुखद र वास्तविक रूपमा प्रस्तुत गर्नुभएको छ। यस प्रकार यहाँ यस कवितामा सेक्सपियर हामीहरू सम्पूर्णलाई अभिनेताको रूपमा प्रस्तुत गर्नुहुन्छ। हामी यो विश्वको रङ्गमञ्चमा जन्मदेखि मृत्युसम्म विभिन्न भूमिकाहरू खेल्छौँ र अन्त्यमा सबै कुरा गुमाएर बाहिर निस्किन्छौँ। यो कविताले जीवनको सत्यता र क्षणिकतालाई गहिरो रूपमा प्रस्तुत गरेको छ। अब यहाँ प्रश्न रहेको छ, कवि संसारलाई किन रङ्गमञ्चसँग तुलना गर्नुहुन्छ? कवि सेक्सपियर संसारलाई रङ्गमञ्चसँग तुलना गर्नुहुन्छ किनकि यो संसार एउटा ठूलो रङ्गमञ्च हो, जहाँ मानिसहरू आफ्नो जीवनमा विभिन्न चरणहरूमा फरक फरक भूमिकाहरू निभाउँछन्। यो मञ्चमा प्रवेशद्वार जन्म हो र बाहिरिने द्वार मृत्यु हो, जसले जीवनको सुरुवात र अन्त्यलाई देखाउँछ। अब अर्को प्रश्न, मानव जीवनको पहिलो चरण के हो? कुन अर्थमा यो कष्टकर चरण हुन सक्छ? मानव जीवनको पहिलो चरण नवजात शिशुको चरण हो, जहाँ मानिस सानो बच्चा हुन्छ। यो चरण कष्टकर चरण हुन सक्छ किनकि बच्चा निरीह हुन्छ र रुन्छ र आफ्नो आवश्यकता व्यक्त गर्न असमर्थ हुन्छ। अब अर्को प्रश्न, कविताको आधारमा जीवनको दोस्रो चरणको वर्णन गर्नुहोस्। कविताको आधारमा जीवनको दोस्रो चरण कराउने स्कुले केटाको जीवन हो, जहाँ मानिस स्कुले बालकको रूपमा आफ्नो बिहानको चम्किलो अनुहारसहित आफ्नो सानो झोला काँधमा राखी सुस्ताएर अनिच्छा साथ एउटा चिप्ले किरा झैँ स्कुलतिर लाग्छ। यहाँ यस चरणमा बालकको पढाइप्रति अनिच्छा देखिन्छ। अब अर्को प्रश्न, अन्तिम चरणलाई किन दोस्रो बाल्यकाल भनिन्छ?
अन्तिम चरणलाई दोस्रो बाल्यकाल भनिन्छ, किनकि यस चरणमा मानिस आफ्नो बुढ्यौलीमा दाँत, आँखा र शक्ति गुमाउँछ र फेरि बालक जस्तो निरीह र बिर्सिने बन्छ। उसको सम्पूर्ण क्रियाकलाप नवजात शिशुको अवस्था जस्तै हुन्छ। कराउँदा पनि नवजात शिशु जस्तै मसिनो स्वरमा कराउँछ। अब अर्को प्रश्न, हामी कुन अर्थमा विश्व रङ्गमञ्चमा अभिनेताहरू हौँ? हामी विश्व रङ्गमञ्चमा अभिनेताहरू हौँ किनकि हामी जीवनभरि विभिन्न चरणहरूमा विभिन्न उमेरका भूमिकाहरू निभाउँछौँ र समयसँगै ती भूमिकाहरू बदलिन्छन्। अब अर्को प्रश्न, यस कविताको मूल भाव के हो? यस कविताको मूल भाव मानव जीवनको चक्र हो, जुन रङ्गमञ्चको जस्तो छ, जहाँ मानिसहरू जन्मदेखि मृत्युसम्म विभिन्न चरणहरूमा अनेकौं भूमिकाहरू निभाउँछन् र समयसँगै ती भूमिकाहरू बदलिन्छन्। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोएममा हुनेछ, जुन रहेको छ Who Are You Little Eye? यस कविताका रचनाकार ई ई कमिङ्स हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।